अहिले तत्कालै हाम्रो वृद्ध भत्ताको लागि चाहिँ रिन्यू कार्यक्रम भइराखेको छ। उहाँ आमा बुवाहरू चाहिँ हाम्रो वडासम्म कति आउन सक्नुहुन्न र उहाँहरू आउन नसकेको अवस्थामा चाहिँ घरमै गएर हामीले त्यो वृद्ध भत्ता चाहिँ रिन्यू गर्ने अब व्यवस्था चाहिँ मिलाउनु पर्यो। र त्यसमा चाहिँ के छ भने राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिएको हुँदाखेरि जुन आमा बुवाहरू प्यारालाइसिस भएर घरमा सुतेर बसिराख्नु भएको छ, उहाँहरूलाई राष्ट्रिय परिचय पत्र बनाउनको लागि उहाँसम्म जान पनि नसक्ने र हामीले चाहिँ के चाहिँ घरमै लगेर उहाँहरूको राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरिदिनु पर्यो। र आमाहरूलाई चाहिँ उहाँ जुन आउन नसकेको आमा बुवाहरूको भत्ता रिन्यू गर्न आउँदाखेरि चाहिँ उहाँहरू आफै स्वयं उपस्थित हुन नसकेको र राष्ट्रिय परिचय पत्र नभएको भएर चाहिँ कति आमा बुवाहरूको भत्ता रिन्यू कार्डै रिन्यू नभएको भएर यसको बारेमा पनि हामीले के गर्न सकिन्छ, यो बारे पनि व्यवस्था गर्नु पर्यो। र अर्को स्वास्थ्यको कुरामा गर्दाखेरि चाहिँ मेरो 16 नम्बर वडामा चाहिँ हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ अहिले जुन वडामै रहेको छ, त्यहाँ चाहिँ ठाउँ अपुग भएको भएर चाहिँ मैले बारम्बार यहाँ स्वास्थ्य विभागलाई पनि यो कुरा राखिसकेको छु। अहिले भर्खरै चौमती आयोजना बनिरहेको सामुदायिक भवनमा चाहिँ 3 तला चाहिँ मलाई स्वास्थ्यको लागि आवश्यक परेको भएर त्यो 3 तला 3 फ्ल्याट चाहिँ स्वास्थ्यको लागि व्यवस्था गरिदिनु हुन पनि म अनुरोध गर्दछु। डाक्टरहरूको पनि अपुग छ त्यहाँ, किनभने धेरै मान्छेको चाप भएको भएर चाहिँ त्यहाँ डाक्टर पनि अपुग, सिस्टरहरू पनि अपुग छ, त्यसको पनि व्यवस्था गरिदिनु हुन म अनुरोध गर्दछु। र साथै त्यहाँ अहिले जुन चौमतीमा जुन सामुदायिक भवन बनेको छ, त्यहाँ झ्याल एउटा पनि छैन, सलाइको बट्टा जस्तो ढोका, अगाडि पछाडि ढोका अनि बिचमा सबै अँध्यारो छ।